राज्यका सबै संरचनामाथि प्रश्न उठेका बेला सरकारले संसदमाथि समेत ठाडो हस्तक्षेपको श्रृङ्खला चलाएको छ। संसदका समितिले दह्रो खुट्टा टेकेर बनाएका कानुन प्रधानमन्त्री केपी शर्मा ओलीको हुकुमका भरमा रोकिन थालेका छन्। त्यसको पहिलो निशानामा निजामती सेवा विधेयक परेको छ। संघीयता कार्यान्वयनमा आएको 10 वर्षपछि बल्ल बनेको विधेयक ओलीको स्वार्थमा रोकिएको छ। कर्मचारीको घुर्कीका अघि उनले घुँडा टेकेका छन्। यो विधेयक गत मंगलबारै प्रतिनिधि सभाबाट पारित गर्ने कार्यसूची थियो, तर विधेयक रोक्न सत्तापक्षले रासोपाको निलो रिबनको विरोधलाई बहाना बनाएर संसद नै स्थगित गरायो। खास गरी कर्मचारीले अवकाश पाइसकेपछि 2 वर्षसम्म सार्वजनिक पदमा नियुक्ति लिन नपाउने व्यवस्थासहितको कुलिङ पिरियडको व्यवस्था रोक्न मुख्य सचिव एकनारायण अर्याल सहित सचिवहरूको समूहले प्रधानमन्त्री ओली सहित शीर्ष नेतालाई दबाब दिएको छ। सुरुमा यस्तो दबाब राज्य व्यवस्था समितिलाई पनि दिएका थिए, तर समिति डगमगाएन। यो व्यवस्था जेठ 2 गते राज्य व्यवस्था समितिबाट सर्वसम्मतिमा पारित भएको थियो। त्यसमा एमाले पनि हस्ताक्षर धस्काएको छ, तर ओलीले भने केही थान कर्मचारीको स्वार्थका अगाडि घुँडा टेकेर संसदमाथि ठाडो प्रहार गरेका छन्।
प्रधानमन्त्रीलाई त्यति ज्ञान छैन। उहाँका सबै संसदीय समितिले गरेको निर्णय संसदले कार्यान्वयन नगर्ने हो, सरकारले हेर्ने हो भने संसद किन चाहियो? संसदीय समितिहरू किन चाहियो? किन समितिको मिटिङ बस्ने, किन समितिमा छलफल हुने, किन समितिमा निर्माण गर्ने, किन समितिका सभापतिहरूलाई गाडी दिने, किन सुविधा दिने, किन कार्यकक्ष दिने? त्यसैले यो संसदमाथिको आक्रमण हो, यो सबै विघटन गरे हुन्छ यो काम नगर्ने हो भने।
मुख्य सचिव लगायतका सचिवहरू प्रधानमन्त्री कहाँ गए रे, घुर्की लगाए रे, हामी सबै सचिव एकैचोटि राजीनामा दिन्छौँ भनेर पनि घुर्की लाए रे। त्यसो भने गए हुन्छ, हटाइदिए हुन्छ। यो न्यु खोज्ने हो भने कर्मचारी भएर गुटबन्दी गर्ने भनेको यो त राज्य व्यवस्थाको विरुद्धको यो अपराध हो।
यति मात्र होइन, जलस्रोत विधेयक पनि एकाएक फिर्ता भएको छ। पूर्वाधार विकास समितिले एक वर्ष छलफल गरी पारित गरेको यो विधेयक पनि निजी क्षेत्रको स्वार्थमा रोकिएको हो। जेठ 5 गते यो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको थियो, तर असार 2 गते बसेको मन्त्री परिषदको बैठकले विधेयक फिर्ता लिने निर्णय गर्यो। सरकारले विधेयक फिर्ता लिन सक्छ, यो ठूलो कुरा होइन, तर फिर्ता लिने प्रस्ताव संसदबाट बहुमतले स्वीकृत हुनुपर्छ, जुन प्रक्रिया सरकारले पूरा गरेको छैन। यसले पनि प्रश्न उठाएको छ। यी दुवै क्रियाकलापले सार्वभौम संसदको अधिकारमा कार्यपालिकाको ठाडो हस्तक्षेप स्पष्ट देखिन्छ। सरकारले फेरि अर्को बदमासी सुरु गरेको छ। भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा 5 वर्षीय हदम्याद राख्ने खेल असफल भएपछि अब त्यसलाई घुमाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन मार्फत 3 वर्षीय हदम्याद राख्ने खेलमा सरकार लागेको छ। यसमा प्रधानमन्त्री ओली सहितका शीर्ष नेताकै स्वार्थ केन्द्रित रहेको स्रोत बताउँछ।
तपाईँ ढुक्क हुनुहोस्, म उपसमितिको संयोजक पनि हुँ। घुम्दा फिर्दै समितिमा आउला जहाँ आउला, हदम्याद भन्ने कुरा भ्रष्टाचारमा हुँदैन भन्ने कुरा सर्वव्यापी छ। 3 वर्ष भन्दाखेरि तपाईँको जस्तै इन्टरनेसनल मुद्दा पर्यो, अहिले चाहिँ वाइड बडीको जस्तो छ, कागजपत्र विदेशबाट मगाउनु पर्छ, उसले 3 वर्षभित्रमा दिएन भने त्यो मुद्दालाई भइगयो के त्यो सफाइ दिएको मान्ने? रुचि कसको के रुचि छ होइन, रुचि त 5 वर्षमा हदम्यादमा एउटा के भने कटअफ लाइन 5 वर्षमा थियो त, त्यो पनि त हट्यो नि आखिर त।
संसदमा मात्र होइन, राज्यका हरेक तहमा सरकारको ठाडो हस्तक्षेपको श्रृङ्खला बढेको छ। सभामुखमा निष्पक्षता नभई सत्ताको छाया देखिने गरेको भन्दै पटक पटक आलोचना हुने गरेको छ। प्रमुख प्रतिपक्षीलाई मिलाएर अरू प्रतिपक्षीका आवाज नसुन्ने र 20 भन्दा बढी सांसदले अवरोध जनाइरहँदा सभामुख पेलेर अघि बढ्ने पछिल्ला गतिविधि सभामुखमाथि सरकारको हस्तक्षेपको अर्को उदाहरण हो।
को पार्टीका कतिवटा कुन नेता कराउँछ, त्यो कराउँदाखेरि उसको आक्रोश, एउटा पार्टीको आक्रोशले फरक अर्थ राख्छ, अर्को पार्टीको आक्रोशले विरोधले फरक अर्थ राख्छ भन्ने जुन सन्देश सभामुख देवराज घिमिरेले दिइराखेका छन् त्यो अस्वीकार्य र एउटा जुन सदनको गतिविधि अर्डरली रूपमा अथवा थितिमै चल्नुपर्ने जुन मान्यता हो त्योभन्दा विपरीत छ। र त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने उनी पूर्वाग्रही हुन सक्दैनन्, हुन पाउँदैनन्, हुन हुँदैन।
यति मात्र होइन, प्रहरी अनुसन्धान र न्यायपालिकामाथि समेत राज्यको हस्तक्षेप बढेको भन्दै आलोचना हुने गरेको छ। न्यायाधीश नियुक्तिको दलीय कोटा प्रणालीमा बारम्बार प्रश्न उठ्ने गरेकै छ। त्यसमाथि उच्च अदालतहरू नेता जोगाउने बलियो हतियार भएको केही घटनाक्रमले समग्र न्याय प्रणालीमाथि प्रश्न उठेका छन्। केही दिन अघि मात्र उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले जिउँदै इँटाभट्टामा मान्छे पोलेर मारेको अभियोगमा जन्मकैदको सजाय पाएका आफ्ताब आलमको सफाई र उनलाई निर्दोष साबित गर्न लागिरहने शेरबहादुर देउवाको अभिव्यक्तिको संयोगमा समेत विभिन्न प्रश्न छन्। राजनीति जोडिएका हरेक मुद्दा विवादको भूमेरीमा छन्। यता प्रहरी अनुसन्धानमा पनि सरकारको चरम हस्तक्षेप देखिन्छ। सहकारी ठगी प्रकरणमा एमाले र काङ्ग्रेसका नेता जोडिएका मुद्दामा उनीहरूलाई छानी छानी उन्मुक्ति दिइयो तथा एक दिनमै बयान लिएर धरौटीमा नेता छुटाएको भन्दै आलोचना भयो। केही प्रकरण त अनुसन्धानको दायरामै आएनन्।
बलियो दाबी गरिएको वर्तमान सरकार बन्नुभन्दा पहिल्यै अनुसन्धानको क्रममा रहेका 10 ठूला प्रकरण सत्ताको आडमा सामसुम बनाइएका छन्। पोखरा विमानस्थलको भ्रष्टाचार प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु र सेरा दरबार प्रकरण, सुन तस्करी प्रकरण, एनसेल प्रकरण र टिकापुर जग्गा घोटाला काण्ड जस्ता ठूला मुद्दा सत्ताको आडमा गुपचुप पारिएका छन्।
किन तपाईँ कारवाही भएन होइन? यो इन्डिपेन्डेन्ट छ छैन? अनि ब्युरोक्रेसी कसको छ त? ब्युरोक्रेसीले खायो, फर इक्जाम्पल व्यवसायीले खायो भने पनि ती व्यवसायी या त काङ्ग्रेस एमाले माओवादी छन्, ती कर्मचारीहरू काङ्ग्रेस एमाले माओवादी छन् होइन? त्यसैले यो त कतै न कतै कनेक्सन नभइकन यहाँ त केही पनि हुँदै हुँदैन नि। जतिखेर कनेक्सन टुट्छ, जतिखेर स्वार्थ मिल्दैन, त्यतिखेर त समातेकै छ नि। बेला बेलामा समाउने केस यसै कारण।
राज्यको शक्ति सन्तुलनका हिसाबले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आफ्नै क्षेत्राधिकार र सीमाहरू छन्। तर कार्यपालिका अर्थात् सरकार अहिले सबै सीमा नाघेर स्वार्थपूर्तिका लागि सबै निकायमा हस्तक्षेप गरिरहेको कैयन घटनाले पुष्टि गर्छ। बिचौलिया र स्वार्थ समूहका अगाडि नझुकी सांसद र संसदले बलियो खुट्टा टेकेका ठाउँमा पनि प्रधानमन्त्री नै खलनायक बन्दा यसले व्यवस्थामाथि त गम्भीर प्रश्न उठाएकै छ। यस्तै रवैया कायम रहे स्टेट फेलियरको अवस्थामा पुर्याउने जोखिम पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।